हाम्रो हिक्मत दिएर राखेको। तपाईँ अहिले आएर चाहिँ 81 तिमीहरू यहाँ बस्न पाउन ठोक्छु हान्छु ल चौकी भने के भन्ने सर? होइन तर सर म एउटा बिन्ती गर्छु, हजुर यत्रो ठुलो हाकिम
यसो गरौँ भाइ, तपाईँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। कुरा मेरो के हो भने तपाईँहरूलाई मैले ठोक्छु हान्छु भनेको छैन। मैले तपाईँलाई 2 महिनासम्मको लागि सूचना टाँस गरेको छु है, मैले तपाईँलाई जानकारी गराएको छु है।
भनिसक्नु भयो सर।
यहाँ चौकी बन्दैछ,
त्यो त हाम्रो यहाँ उहाँलाई जिम्मा दिनुहोस् न, हाम्रो गाविसको मान्छेले भन्छन्।
त्यही भएर लिएर आएको छु त।
अनि उहाँले अब सर भन्नुहुन्छ भने हामीले कहाँ खोजिदिनुहुन्छ, उहाँले खोजिदिनुहुन्छ, मिलाइदिनु।
हो, त्यही भएर होइन, सुन, 81 आयो, सुन्नुहोस् मेरो कुरा सुन्नु।
तपाईँ 81 आएर लौ
तपाईँको मात्रै कुरा होइन, मैले उहाँलाई नै लिएर आएको छु, म आफू मात्रै आएको छैन, म हेर्न आएको छु।
अनि हाम्रो यहाँको
मैले हेरेँ संरचना, यहाँको परिस्थिति मैले बुझेँ। मेरो भनाइ के मात्रै एउटा चाहिँ आपत्ति हो भन्दाखेरि तपाईँहरूले यो चाहिँ नि आफ्नो नाममा नभएको जग्गामा नयाँ संरचना बनाउँदाखेरि कम्तीमा एकचोटि जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर गर्नुभएको त हुन्थ्यो नि। यो नगरेको हुनाले अहिले तत्काल यसलाई नगर्नुहोस्। यस विषयमा चाहिँ हामीले चाहिँ माथि आदेश दिनु पर्यो, सोध्नु पर्यो, यो बनिरहेको छ ऊ बनिरहेको छ मैले भन्नु पर्यो। अनि त्यसपछि गएर चाहिँ यहाँनिर अरू चाहिँ यत्र यत्र संरचना बनाएर छ, यो पनि हामीले देखियो। यो देखेपछि अब यसलाई कसरी जाने त, यहाँनिर त चौकी बनाउने भनेर पैसा आएको छ, अब त्यसको चाहिँ डिपिआर गर्दैछौँ हामीले। त्यसो गर्दाखेरि यो कहाँनिर गर्दाखेरि उपयुक्त हुन्छ, ठाउँ कति सम्म छ कहाँ छ भनेर बुझ्नलाई म उहाँ लिएर आएको।
अनि त्यो कुरो त
होइन, त्यो त तपाईँको पहिल्यै मिस्टेक भयो नि सर।
तपाईँले
तपाईँले अहिले हेरेर चाहिँ गएर आज भोलि चाहिँ तपाईँले सूचना टाँस्नु भयो भने चाहिँ तपाईँको सही हुन्थ्यो। तपाईँले 2 महिना टाइम दिनुहुन्छ, अहिले आएर गुन्डा शैलीमा हट जा भन्नुहुन्छ, कसरी चाहिँ हुन्छ भन्नुहोस् न?
होइन
यो त तरिका भएन नि त।
वडा र
संवेदन गर्नु पर्दैन
होइन, सुन्नु, त्यसै कारणले अब अझ
होइन सेठ, वडा र गाउँपालिकाले त उहाँले हजुरले जानकारी गर्नु पर्दैन त सूचना टाँस्नलाई।
के गर्नु, के को सूचना चाहनुलाई?
अनि तपाईँले यत्रो बिल्डिङ बनाएर
यहाँ तुरन्त खाली गर भनेर
होइन,
तपाईँले सुतेर बस्नु भएको थियो, यत्रो यत्रो भवन स्कुल बन्ने अनि
मलाई त थाहा छैन भाइ।
त्यसो भए 500 विद्यार्थीको जिम्मा तपाईँ लिन सक्नुहुन्छ?
500।
ए बाबा, विद्यालयको हकको कुरा छुट्टै होला, यही त हेर्न आएको हो। यहाँ के बनाएको छ, संरचना कस्ता छन्, मान्छेको समस्या के छ, कसरी यसलाई बुझ्ने भन्ने त बुझ्न आएको त म यहाँ। मात्रै एउटा कुरा के भने
38 सालमा हामी राखेको होइन त, हामी संविधान थिएन होइन त, अब हामीलाई लाल पूर्जा व्यवस्था गरिदिनु।
अब के गरौँ भन्दाखेरि
होइन, उहाँले सूचना टाँस्ने बेलामा सिडिओ कार्यालयमा संवेदन, गाउँपालिकामा संवेदन, वडामा संवेदन गर्नु पर्दै पर्दैन थियो। सिडिओ साहब हजुरले भन्नुहोस् त,
उहाँले बुझ्दै नबुझिकन टाँस्नु भएको
होइन,
संवेदन गर्नुपर्छ पर्दैन?
बल्ल
गएको त एक अधिकार देखाएर चाहिँ पावर देखाएर चाहिँ म भोलि लागेको छु, आए ठोक्छु भन्ने हिसाबले यहाँ ल्याएर टाँस्ने
पुलिसगिरी भयो नि यो त। नेपालको सङ्घीय संरचना अनुसार जनप्रतिनिधि कोअर्डिनेट गर्नुपर्छै पर्दैन, पर्छै पर्दैन।
हो।
त्यसको लागि त आएको भाइ, त्यसैको लागि त आएको नि, त्यसको लागि त आएको यहाँ।
अनि आए त तपाईँ हाम्रो प्रतिनिधिलाई नै तपाईँ होइन,
अध्यक्ष लिएर आएको छु त यहाँ।
होइन, अनि एकैचोटि
के को लागि आएको? तपाईँलाई म चिनेको थिएँ नि त, भोलि तपाईँ आफ्नो परिचय दिनुभयो यहाँनिर।
चिन्नु पर्यो नि त सर। तपाईँ एक्कासी नचिनिकन आउने, तपाईँ एक्कासी तपाईँ आउने यहाँ वडा चिन्नु पर्यो, गाउँपालिकाको अध्यक्ष चिन्नु पर्यो, उहाँहरूसित कोर्डिनेट गर्नु
होइन, त्यो त चाहिँ नि
यिनीहरू ठोक खनेर भन्नु तपाईँले यसो गर्नु
पर्यो भने तपाईँ आउने, त्यसरी आउने।
होइन,
तपाईँको पावर देखाउनु भयो सरले, त्यस्तो पावर देखाउनु हुँदैन।
उहाँले थाहै छैन भन्नुहुन्छ त कसरी खबर गर्नुभयो तपाईँ? सोध्नुहोस् त, सोध्नुहोस् त।
एउटा कुरा म भन्छु, अब जुन सूचना आज चाहिँ
अनि त्यस्तो हुँदैन के, सूचनाको विषयमा हामीलाई नि अलिअलि जानकारी छ, हेर्ने, वस्तुस्थिति बुझ्ने, अनि पो सूचना प्रकाशन गर्ने हो क्या सर।
एसपी साहब अफिसमा आएर यो माथि यसो यसो छ भने मैले त उहाँ अध्यक्ष त्यहाँ नै थाहा पाउनु भयो, तपाईँ जानुहोस् है माथि
बुझ्नुहोस् कुरा।
मैले खबर गरेको कुरो चाहिँ त्यहाँ भन्नु चाहिँ भनेर
होइन, त्यहाँदेखि नेतृत्व गर्नुहोस् भनेर मैले भने। त्यहाँ अब के भने केन्द्र लेभलबाट यसको खालको उयो प्रोसेसिङ कुराहरू उहाँबाट पनि आउँछ। हामीलाई पालिकामा पनि त्यही अनुसारको निर्देशन आएपछि हामी तपाईँहरूसँग बसेर यसलाई कसरी सहज ढङ्गले अगाडि बढाउने
कोअर्डिनेट गरेर अघि बढाउन
होइन, उहाँबाट सिडिओ साहबसँग जानकारी हुनु पर्यो।
त्यसरी गरौँ। यसलाई अरू केही छैन।
सिडिओ साहबले यता जानकारी गर्नुहुन्थ्यो, यहाँबाट वडामा जानकारी गर्नुहुन्थ्यो।
होइन। सुन्नु,
अब यसरी बस्दैछौँ भने
तर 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 तपाईँ जस्तो लेभलको मान्छेले यो कार्यशैली सुहाएन है सर, सुहाएन, सुहाएन, यो सुहाएन, यो हुँदैन।
मेरो मात्रै कुरा सुन्नु, होइन, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
यो प्लिज प्लिज अन्त नगर्नु होला, यहाँ त गर्नुभयो, अन्त नगर्नु होला प्लिज।
मेरो कुरा सुन्नु।
भन यस्तो बोलिकन
होइन, यो भएन, यस्तो त हुँदैन।
हजुरसँग संवेदन गरेर त्यसपछि यता गरेर
म तपाईँसँग कुरा एउटा लास्टको कुरा गर्छु मैले। यो जग्गा पुलिसको नाममा छ, पुलिसको नाममा भएकोले चाहिँ म मुकुन्द मरासिनीको नामको जग्गा।
हामीले छैन पनि भनेको छैन सर, छ, तर कोर्डिनेसन
अनि पुलिस अफिसरको
मेरो कुरा
गर्नुहोस्।
कत्रो पैसा आएको त?
सुन्नु कि सुन्नुहुन्न?
हाम्रो कुरा सुन्ने भएको तपाईँ किन सुन्ने?
अहिले त हजुरले के गर्नुभयो, हजुरको अंश काटिदिनु पऱ्यो जस्तो कुरा गरेपछि हजुरले।
2 मिनट मात्रै मेरो कुरा सुन्नुहुन्छ?
होइन, उहाँको सिङ्गम स्टल भयो कि भएन कि मन परेन नि त।
भन्छु। सिंहगामी स्थल सुन्नु यहाँ, पुलिसको नाममा जग्गा छ।
यो तरिका हुन्छ नि त बोल्ने नि, हामी एउटा मानव हो नि त।
सिंहम पनि कहाँ गएर ठोकिन्छ के सबै थाहा छ।
अनि हामी पनि मानव हो नि, हामीले चाहिँ के गरेछ त्यस्तो?
ल ल ल, ठिक छ, ठोकिन्छ, ठोकेर हेरौँ न।
छातीमा ठोक्नु भए ठोक्नुहोस्।
अनि त्यो गर्न आएको होइन भाइ, त्यो त्यसरी गर्न आएको होइन।
होइन, त्यो हुन्छ नि एउटा तरिका।
तपाईँको अघिको बोलेको शैली हेर्दा त्यही हो कि तपाईँले गर्नु खोजेको त्यही हो होइन?
होइन, सुन्नु, त्यो गर्न खोजेको होइन, तपाईँ नगराउनुहोस्। सुन्नुहोस् न, मेरो मैले भनिरहेको छु, मैले के मात्रै ठिक छ, तपाईँ नहट्नुहोला, यहाँ नबन्ला, यहाँबाट नबस्ला त आफ्नो ठाउँमा छ।
तपाईँले गर्नु खोजेको त्यही हो, पछि हट्नेवाला होइन फेरि हामी पनि।
सूचनाको कुरा गर्दैछु। सूचना चाहिँ टाङ्ने विषयमा पुलिसको जग्गा भएकोले यहाँका चाहिँ जनताहरूसँग उहाँहरूलाई जानकारी गराइदिनुपर्छ। हामीलाई चाहिँ भन्दा बरु कम्तीमा 2 महिनाको टाइम दिनुपर्छ सर, हामीले चाहिँ यहाँ म्यानेज गर्छौँ भन्ने भन्नुभएको छ
वर्दीला भन्दामा म हो भनेर हुन्छ यार।
केही सूचना टाँस्नुमै मैले भनेको सिडिओ
भनेर चाहिँ टाँसिदिएको एक नम्बर।
तपाईँले भोलि टाल्नु भए चाहिँ यो सही
साहबलाई जानकारी गरेर
मेरो कुरा सुन्नुहोस् है।
हुन्थ्यो कि सर?
कार्यालयबाट
त्यसपछि छिटो कालमा टाँस्नु पर्दैन, यसको हकमा
भोलि टाल्नु भए चाहिँ हामी पनि मान्थ्यौँ।
तपाईँहरूको अब आफ्नो एक अधिकार पावर देखाएर त किन जानु पर्छ?
होइन, म भन्दैछु, अर्को कुरा भन्दैछु। अर्को कुरा चाहिँ अनि त्यसपछि यहाँको वास्तविक वस्तुस्थिति के छ त?
यहाँ कति मान्छे बस्नुभएको छ, 42-48 घर बसेको छ भनेको छ, त्यसको अवस्था के हो र चौकी बनाउने ठाउँ लोकेसन राम्रो कहाँ छ भनेर चाहिँ नि अध्यक्षसहित हेर्न आएको म आज।
होइन त्यो
मेरो यति मात्रै। अब मेरो कुरा
तपाईँले पहिला त्यो गर्नुभयो सर,
अनि एकैचोटि यहाँनिर आएर तपाईँले कसरी सत्याग्रह गरेर त्यो हटा छोप त्यो के हो
होइन, अब रह्यो कुरा होइन, अब रह्यो कुरा चाहिँ नि
त्यस्तो त भएन नि त सर।
यहाँ सुन्नु न, तपाईँ स्कुल
गर्ने ठाउँ
पुलिस चाहिँ नि होइन,
तपाईँलाई
स्कुलको समर्थन गरेको चिजलाई तपाईँ एकजनाले निषेध गर्नुहुन्छ तपाईँले?
अब ए मेरो कुरा सोध्नु दिने कि नदिने? ठिक छ, सुन्नुहोस्। अब एउटा लास्ट कुरा गर्दैछु। मैले आजभन्दा एक हप्ता पहिला कति वर्ष हिसाबले सूचना गरेको? एक हप्ता पहिला पुलिसले चाहिँ नि यो खाली गर्नुहोस् भनेर जानकारी गराउँदा गराउँदै अनि मैले भन्दैछु तपाईँलाई जानुहोस् भनेको छैन नि, सूचना मात्रै गरेको छु नि।
अनि हामी खाली गरेर कहाँ जाने सर? अनि कहाँ जाने?
त्यो त समस्याका कुराहरू गरौँला, बसौँला, वार्ता गरौँला, सोधौँला, सल्लाह गरौँला, ठाउँ छ नि त। त्यो बिचमा फेरि यहाँनिर यो खन्ने काम किन गर्नुभयो भन्ने मेरो मात्रै आपत्ति हो,
तपाईँको हिसाबले त पहिल्यै स्टप गर्न ताले आउनुभयो,
तपाईँले
त्यति मात्रै एउटा मात्रै आपत्ति।
पहिल्यै
सकेसम्म एक्सन लिने हो, अनि हटाउनु बरु मौन तयार छौँ होइन त हामी, होइन त एकजना मात्रै तपाईँ होइन, मौन
यो होइन, त्यो होइन, त्यो नहीं, मेरो कुरा फाइनल
एक्सन
तयार छौँ होइन त,
सुन्नु न।
त तपाईँ पनि एक्सनमा आउनुहोस्, यहाँ पनि एक्सनमा आउनु, एउटा द्वन्द्व त भइहाल्छ त्यो होइन।
यो जानकारी पाउँदा पाउँदै यसरी नखन्नु भयो, यो किन खन्नुभयो, यो काम रोक्नुहोस् भनेको मेरो यति भनाइ हो। ल ठिक छ, मैले कुरा सुने, मैले देखेँ पनि
होइन। अब गाउँको मान्छे हाम्रो पनि त दुःख तपाईँले सुन्नु पर्यो नि। भूकम्प पीडित लाएर स्कुल यस्तो भइरहेछ, कसैले डोनेसन दिन्छ भने हाम्रो पनि ठाउँ भएको ठाउँमा हाम्रो पनि बालबच्चा पढाउन पाइने खुसीमा बनाउनु परेन।
होइन। अब सुन्नुहोस् यही कुरो होइन, अहिले चाहिँ नि मैले सुन्नु, मैले केही कुरा तपाईँले मसँग सल्लाह गर्नु मिल्दैन थियो होइन।
अनि एकैचोटि हजुरले रोक उसो भनिदिनु भयो त हजुर।
यो काम गर्नुभन्दा पहिले तपाईँ त्यो बुझा मान्छेले, उहाँ त्यो बुझा मान्छेले, ए सर हाम्रो स्कुल बन्ने भएको छ, यहाँ चाहिँ तपाईँहरूको जग्गा भन्छ, चौकी पनि बनाउने भनिरहेको छ, हामी यो प्रोसेसमा छौँ नि सर भनेर चाहिँ सोध्न सक्नुहुन्थ्यो नि यहाँहरूले पनि।
ए सर, यो त पहिला के अरे होइन, त्यही त यो
अहिले बन्न लागेको कुरा गरेँ के।
होइन, यी गाउँपालिकाको प्रतिनिधिको हजुरले सूचना राख्नुभन्दा अगाडि गाउँपालिकाको प्रतिनिधि रहँदा जानकारी गर्न यो भूकम्पले गाउँपालिकाको अध्यक्ष रहँदा हजुरले
पहिला सङ्घीय आउनुभन्दा पहिला कुरो हो। अहिले सङ्घीय आइसकेपछि झन् अब ती गाउँ यहाँ पालिकाको हुन्छ भनेर हामीले बनाएको होइन। फेरि अर्को बनाउन हो त्यहाँ। त्यसो भए त हजुर,
ल सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस् है।
जानकारी गर्न सक्नुहुन्थ्यो नि।
अनि हामीलाई मात्रै बदमासी नबनाउनुहोस् है हजुर।
ल सुन्नुहोस्, मेरो एउटा सानो कुरा सुन्नुहोस्। अब सुन्नु, म आएर चाहिँ नि यहाँ
स्कुल त अहिले बन्छ नि,
ओइ स्कुलको काम त्यहाँ गर भनिदिनु त स्कुलको काम त।
अनि मेरो
त्यहाँ काम नरोक्नु
सानो कुरा सुन्नुहोस्। तपाईँहरूको र मेरो बिचमा थोरै मिसअन्डरस्ट्यान्डिङ भएको कुरालाई अन्यथा नलिनुहोस्, कुरा बुझ्नुभयो कि?
हुन्छ सर। त्यो त अब होइन, त्यो त हामी मान्छौँ हजुर।
किनभने मैले चाहिँ नि जुन ठाउँमा तपाईँले नगर्नु पर्ने थियो तपाईँले गरिरहनु भएको रहेछ, मैले त्यो देखेर चाहिँ नगर्नुहोस् भने हो।
भोलि यहाँ 500-600 जना विद्यार्थी छ, 500-600 जना विद्यार्थीको अभिभावक आएर यहाँ घेरो हाल्छ। हेर्नु सर, यो बन्ने सक्ने चाहिँ रोकिँदैन।
होइन ठिक छ, होइन मेरो कुरा सुन्नुहोस्। त्यो चाहिँ त्यसको पनि आफ्ना प्रक्रिया होला, बाटा होला, यो कुरा माथि जिल्ला
स्कुल मात्र होइन,
पहिलो नम्बरमा काम चाहिँ रोकिँदै रोकिँदैन।
गरौँला, त्यो आफ्नो ठाउँमा छ। भोलि यो गर्ने कम्पनी पनि होला।
तपाईँले रोक्न पाउनु पनि हुँदैन। यहाँ
ल ल मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु है।
राज्यकै एउटै अङ्गले एउटा ल्याएर बना भनेर दिन्छ बजेट, अर्को ल्याएर रोकिदिन्छ,
अभिभावक आएर।
ल ठिक छ, ठिक।
कस्तो खालको हो यो समस्या?
अनि एउटा कुरा है सुन्नुहोस् है, अब रहेको कुरा चाहिँ भन्दा अब यो बन्ने संरचनामा अब त्यसपछि अब मैले यो देखेँ, तपाईँ पनि यहाँ हुनुहुन्छ, अध्यक्ष पनि यहाँ हुनुहुन्छ, त्यस कारण अध्यक्ष लिएर आएको हो, तपाईँहरू पनि यहाँ हुनुहुन्छ, यहाँ चौकी बनाउने चाहिँ नि भनेर पैसा आएको छ होइन?
होइन।
सुन्नु सुन्नु, अब
अनि यो कुरो त हामी भित्र बसेर यहाँ टेबलमा बसेर कुरो गर्न पाए भने त हुन्थ्यो।
त्यो बेला कुरा हुन्छ होइन, त्यो तपाईँहरू
अनि एकैचोटि आएर यत्रो अब दिनुभयो।
सबै ठिक छ, तपाईँको कार्यशैली अलिकति आउने तरिका भएन कि
होइन सुन्नुहोस्, ल सुन्नु, अब
अहिले अब
इन्ट्री भएन मात्रै भने हामीले तपाईँको
त्यस कारण चाहिँ यसलाई बसेर चाहिँ नि यसको विषयमा कुरा
पैसा हो,
इन्ट्री भएन तपाईँको।
गर्छु म, र यो अहिलेको सिचुएसन पनि म जानकारी गराउँछु।
हजुरले गर्नुहोस्, गृह मन्त्रालयले गर्ला, कहाँले गर्ला यो अब हामीलाई पनि केही थाहा भएन।
ठिक छ, ल ठिक छ, त्यो विषयमा पनि चाहिँ माथि रिपोर्टिङ पनि हुन्छ, अनि त्यसपछि भोलि यसलाई कसरी जाने भन्ने विषयमा छलफल हुन्छ।
आइजिपी साहबले गर्नु होला के होला होइन, ठिकै छ, ठिकै छ।
ल यति मात्रै कुरा हो, आजलाई यो गरौँ है त। यसलाई चाहिँ ठिक छ, ल ल ल ल अन्यथा नलिनु, तपाईँले अन्यथा नलिनु, ल भाइ ल।
फेरि माइन्ड नलिनु होला है सर, हामी यहाँ मन।